यदि तपाईहरु पनि कतै नयाँ नौलो ठाउँ जानुभएको छ, त्यहाँको कुनै पनि ठाउँहरू तपाईलाई थाहा छैन, तर तपाई कुनै लोकेसनमा पुग्नुपर्ने छ। अब यस्तो अवस्थामा चाहिँ तपाईले पठाउको प्रयोग गरेर आफूले चाहेको ठाउँमा सजिलैसँग र सुरक्षितसँग पुग्न सक्नुहुनेछ है। त्यसको लागि चाहिँ सबैभन्दा सुरुमा तपाईले यो पठाउ भन्ने एप्लिकेसनमा चाहिँ आफ्नो अकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। यदि तपाईलाई पठाउ भन्ने एप्लिकेसनमा चाहिँ कसरी अकाउन्ट बनाउने भन्ने थाहा छैन भने चाहिँ यो भिडियो पुरा हेर्नु होला है त। अब सबैभन्दा सुरुमा चाहिँ तपाईले आफ्नो प्ले स्टोर अथवा एप स्टोरमा गएर चाहिँ पठाउ भनेर सर्च गर्नुहोला। पठाउ सर्च गरिसके पछाडि चाहिँ तपाईले यो एप्लिकेसन देख्नुहुनेछ है। अब यसलाई इन्स्टल गर्नुहोला। अब इन्स्टल भइसकेपछि यसलाई ओपन गर्नुहोला। अनि ओपन गरिसके पछाडि चाहिँ तपाईलाई यस्तो खालको इन्टरफेस खुल्नेछ। यहाँ मुनि गेट स्टार्टेड भन्ने अप्सन देख्नुहुनेछ, त्यहाँनिर थिच्नुहोला। अब त्यहाँनिर थिचिसके पछाडि चाहिँ यहाँनिर तपाईले आफ्नो ल्याङ्ग्वेज सेलेक्ट गर्नुपर्ने हुन्छ। तपाईले नेपाली सेलेक्ट गरे पनि भयो, इङ्ग्लिस सेलेक्ट गरे पनि भयो। मैले चाहिँ इङ्ग्लिस सेलेक्ट गरेर नेक्स्ट गर्नेछु है त। अब त्यस पछाडि चाहिँ तपाईलाई यस्तो खालको इन्टरफेस खुल्नेछ। यहाँ मुनि देख्न सक्नुहुन्छ कन्टिन्यू विथ फेसबुक भनेको छ। तपाईले फेसबुकबाट कनेक्ट गरेर आफ्नो अकाउन्ट क्रिएट गर्न पनि सक्नुहुन्छ, अथवा यहाँ माथि झन्डाको नक्सा देख्नुहुनेछ, त्यहाँनिर चाहिँ नेपालको झन्डा चुज गरेर आफ्नो फोन नम्बर लगाउनु पर्ने हुन्छ। अब जस्तै मैले यहाँनिर मेरो फोन नम्बर लगाइसकिरहेको छु र अब कन्टिन्यू गर्नेछु। अब कन्टिन्यू गरिसके पछाडि चाहिँ तपाईलाई एउटा ओटिपी कोड आउनेछ र त्यो ओटिपी कोड लगाएर सबमिट गर्नुहोला। अब सबमिट गरिसके पछाडि चाहिँ यस्तो खालको इन्टरफेस खुल्नेछ। यहाँनिर देख्न सक्नुहुनेछ गिभ पर्मिसन्स भनेर तपाईले चाहिँ आफ्नो लोकेसनको पर्मिसन दिनुपर्ने हुन्छ है त। यो एपमा चाहिँ हामीले आफ्नो लोकेसनको एक्सेस चाहिँ पर्मिसन दिनुपर्ने हुन्छ है त, किनभने यो एपको थ्रु हामी आफ्नो लोकेसनमा जानुपर्ने हुन्छ नि त। त्यही भएर चाहिँ ढुक्क भएर आफ्नो लोकेसनको पर्मिसन दिनुहोला। अब त्यस पछाडि चाहिँ तपाईले यो चाहिँ अलो गरे पनि भयो, don't allow गरे पनि केही फरक पर्दैन है। अब यति गरिसके पछाडि चाहिँ तपाईको पठाउमा अकाउन्ट चाहिँ क्रिएट भइसकेको छ है त। अब पठाउमा अकाउन्ट त बनाउनु भयो, तर पठाउ कसरी चलाउने भन्ने थाहा छैन भने चाहिँ मैले त्यसको बारेमा पनि भिडियो बनाइसकेको छु, लिङ्कलाई डिस्क्रिप्सनमा राखिदिनेछु, गएर हेर्न सक्नुहुनेछ है त।